के अब भुन्टी माइत गएको कुरा भूपेन्द्रले थाहा पाउलान् त? हो दर्शकवृन्दहरू, टोकलेले भने भुन्टीलाई माइत लिएर गइसकेका छन्। के अब यो कुरा भूपेन्द्रले थाहा पाउलान् त? त्यो कुरा त तपाईहरूले भिडियोको अन्त्यसम्म थाहा नै पाउनुहुनेछ। त्यसै कारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल वाग्ले इन्टरटेनमेन्टमा। अब लागौँ भिडियोतर्फ। भूपेन्द्र घरमा आउने कुरा थाहा पाइसकेपछि टोकलेले भने भुन्टीलाई आफ्नो घरमा लिएर जाने निर्णय गर्छन्। यो निर्णय सुनिसकेपछि बालकुमारी भने एक्कासी आत्तिन र रुन थाल्छिन्। मेरो ख्याल त भुन्टीले मात्रै राख्थे, अब त्यो पनि माइत गई भने त मलाई यिनीहरूले भोक भोकै नै मार्छन्। न त मलाई श्रीमानले नै माया गर्छन्, न त छोरी भनौदी भूमिकाले नै माया गर्छे। भुन्टी तिमी गयौ भने त म भोक भोकै मर्छु, मलाई त कपडा फेरिदिने मान्छे पनि कोही पनि हुँदैन भनेर बालकुमारीले भन्छिन्। यस्तो कुरा सुनिसकेपछि टोकलेले भने बालकुमारीलाई गाली गर्न थाल्छन्। उनले भन्छन्, आफू कमजोर नभएको बेला त तिमीहरूले मेरी बहिनीलाई नोकर जस्तो बनाएर राख्छौ, आफू कमजोर भएको बेलामा मेरो स्याहार सुसार गर्छे भनेर तिमीहरूले मायाको नाटक देखाएका हौ। टोकलेले यति भनिसकेपछि भुन्टीले भूमिकालाई भन्छिन्, आमाको स्याहार सुसार गर्नुहोला, आमाभन्दा ठुलो यो संसारमा केही कुरा पनि हुँदैन। यति कुरा भनिसकेपछि भुन्टी त्यहाँबाट आफ्नो माइततर्फ लाग्छिन्। यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टी घरमै छिन् भन्ने कुरा थाहा पाइसकेपछि गाडी लिएर घर आउन लाग्छन्। उनले घर आउने क्रममा पनि बुबालाई फोन गरेर सोध्छन्, भुन्टी त्यहाँ छन् कि छैनन्? तर उनका बुबाले भने भुन्टी यहाँ छैनिन्, यदि मैले भुन्टी आएको भए तँलाई पहिले नै बोलाइहाल्थेँ, किन दुःख दिन्थे र भनेर झुट बोलिरहेका थिए। घर गइसकेपछि कतै मैले भुन्टीलाई भेट्छु कि भनेर भूपेन्द्र भने घरतर्फ निरन्तर चलिरहन्छन्। टोकलेको घरबार बिग्रिने भयो भनेर उनका बुबा र आमा एकदमै धेरै चिन्तित छन्। बिचरा टोकलेले पनि आफ्नो बहिनीको घरबार बनाउँछु भन्दा भन्दै आफ्नो घरबार नै बिगार्ने भए। यता बालकुमारीले भने आफूले विगतको समयमा गरेको गल्तीको महसुस गरिरहेकी छन्। विगतको समयमा मैले भुन्टीलाई माया गरेर बुहारी मानिदिएको भए आज भुन्टीले मलाई छोडेर जाने थिएनन्। भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर मैले निकै ठुलो गल्ती गरेकी रहेछु। आज उनीहरूको सम्बन्ध नबिग्रिएको भए मलाई उनीहरूले रानी बनाएर राख्ने थिए। यति लगनशील र राम्रो व्यवहार भएकी भुन्टीलाई मैले बुहारी स्वीकार गर्न सकेको भए आज मेरो यो दिन आउने नै थिएन। यस्तै यस्तै कुराले बालकुमारीको मनभित्र आगो बलिरहेको छ। विगतको समयमा आफूले गरेको घमण्ड र पापको पश्चाताप बालकुमारीलाई बल्ल अहिले भइरहेको छ। ता भुन्टी र टोकले भने घरमा गइसकेपछि उनका बुबा आमा र दिदी भने एकदमै धेरै खुसी भएका छन् र उनीहरू पनि धेरै खुसी भएका छन्। धेरै लामो समयपछि आफ्नो बुबा आमालाई भेट्न पाउँदा भुन्टी पनि धेरै खुसी भएकी छन्। तर उनको मनमा अझै पनि एउटा दुःख भने हटेको छैन। त्यो दुःख हो उनले विगतको समयमा गुमाएको बच्चा। भुन्टीले अझै पनि आफूले विगतको समयमा गुमाएको बच्चाको बारेमा सोचिरहन्छिन्। आज त्यो बच्चा बाँचेको भए मेरो आमा र बुबालाई कति खुसी मिल्ने थियो। मलाई लाग्छ अब आउने समयमा भूपेन्द्र पक्कै पनि भुन्टीलाई खोज्दै आउनेछन् र भुन्टीलाई भेटाउनेछन्। त्यसपछि उनलाई माया गरेर राख्नेछन् र आफ्नो घरबारलाई राम्रो घरबार बनाउनेछन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथसाथै यदि यो भिडियो मन परेको भए एउटा लाइक गर्न भने भुल्दै नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।